मेरो स्कुल अनलाइन प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। हामीले यस भिडियोमा क्लास 11 बोटनीको च्याप्टर 3 फ्लोरल डाइभर्सिटीभित्र मेजर टपिक ब्रायोफाइटामा रहेर मार्केन्सिया भन्ने टपिकको सेक्सुअल रिप्रोडक्सनभित्रको आर्किगोनियोफोर भन्ने टपिकलाई डिस्कस गर्दैछौँ। सो प्रिभियस भिडियोमा चाहिँ हामीले एन्थ्रिडियोफोरलाई डिस्कस गरेका थियौँ, which is the male gametophore, र यस भिडियोमा चाहिँ आर्किगोनियोफोरलाई डिस्कस गर्छौँ। आर्किगोनियोफोर भनेको के हो त? It is the female gametophore. The archegoniophore consists of a slender stalk comparatively longer than that of antheridiopore and a terminal umbrella-shaped discoid structure on its top called the female receptacle. Archegoniophore चाहिँ के केले बनेको हुन्छ त? एउटा स्लेन्डर स्टकले बनेको हुन्छ अनि अम्ब्रेला सेप्ड डिस्कोइड स्ट्रक्चरले बनेको हुन्छ। यसमा हुने यो स्लेन्डर स्टक जुन छ त्यो चाहिँ एन्थ्रिडियोफोरको भन्दा अलिकति लामो हुन्छ, एबाउट 5 to 7 cm को हुन्छ र माथिपट्टि हुने फिमेल रिसेप्टेकल चाहिँ यसरी अम्ब्रेला सेपको हुन्छ। The disc is 8 lobed with umbrella like rays dropping down. र यो डिस्क जुन हुन्छ, यो डिस्क चाहिँ के हुन्छ त? 8 लोब्ड स्ट्रक्चर हुन्छ, जसमा चाहिँ अम्ब्रेला लाइक रेजहरू चाहिँ ह्याङ्गिङ डाउन भएर बसेको हुन्छ। यसरी यो ह्याङ्गिङ भएको स्ट्रक्चर जुन छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त? रेज भनेर भन्छौँ। Each lobe of the receptacle on its dorsal surface bears 12 to 17 archegonia. र प्रत्येक लोबले चाहिँ आफ्नो डोर्सल सर्फेसपट्टि चाहिँ के गर्छ त? 12 देखि 17 वटा आर्किगोनियाहरू प्रेजेन्ट हुन्छ। And these archegonia are the female sex organs. अब नेक्स्ट पोइन्टमा जाँदाखेरि चाहिँ the younger archegonia are found towards the center while the mature ones are found towards the periphery of the lobe. यसमा चाहिँ के हुन्छ त? एन्थ्रिडियोफोरमा चाहिँ के थियो भने यङ्गर एन्थ्रिडियाहरू चाहिँ पेरिफेरीतिर पाइन्थ्यो र ओल्डर वान्सहरू चाहिँ सेन्टरमा पाइन्थ्यो भने आर्किगोनियामा चाहिँ के हुन्छ त? ठ्याक्कै अपोजिट हुन्छ। यसमा चाहिँ यङ्गर आर्किगोनियाहरू जुन हुन्छ तिनीहरू चाहिँ सेन्टरपट्टि हुन्छ भने म्याच्योर टाइपको आर्किगोनियाहरू चाहिँ पेरिफेरीतिर हुन्छ। र अर्को कुरा हामीले चाहिँ के बुझ्नुपर्छ भने एन्थ्रिडियोफोरमा चाहिँ एन्थ्रिडियमहरू जुन हुन्थ्यो त्यो चाहिँ यसरी माथिपट्टिको स्ट्रक्चरमा प्रड्युस हुन्थ्यो भने आर्किगोनियाहरू चाहिँ के हुन्छ त? यसरी ह्याङ्गिङ भएर बसेको हुन्छ, ठ्याक्कै रेजको साइडपट्टि चाहिँ यसरी ह्याङ्गिङ स्ट्रक्चर हुन्छ। नेक्स्ट पोइन्ट छ all the archegonia of a lobe are covered by a common protective layer called the perichaetium. र यो आर्किगोनियाहरू जुन छ, जति पनि यहाँ प्रेजेन्ट भएको आर्किगोनियाहरू छ तिनीहरूलाई चाहिँ एउटा कमन प्रोटेक्टिभ लेयरले कभर गरेको हुन्छ, जसलाई हामीले पेरिचेटियम भन्छौँ अथवा त्यसलाई हामीले इन्भोलोक्री भनेर पनि भन्छौँ। त्यस्तै the base of archegonium is covered by a single layer protective layer called the perigynium. र के हुन्छ त? यो आर्किगोनियमहरू जुन छ तिनीहरूको यहाँ बेसपट्टि चाहिँ यो बेस जुन छ त्यसमा चाहिँ के हुन्छ त? प्रोटेक्टिभ लेयर हुन्छ, जसलाई हामीले के भन्छौँ? पेरिगाइनियम भनेर भन्छौँ। यसरी आर्किगोनियाहरूलाई चाहिँ पेरिचेटियम र पेरिगाइनियमले कभर गरेर राखेको हुन्छ। अब नेक्स्ट पोइन्टमा जाउँ। अब म्याच्योर आर्किगोनियम चाहिँ कस्तो देखिन्छ त भनेर बुझ्नु पर्दाखेरि चाहिँ the mature archegonium is flask shaped structure developed on a short stalk. यो पनि के हुन्छ त? यसरी फ्ल्याक्स सेप्ड स्ट्रक्चर हुन्छ जुन चाहिँ छोटो स्टक माथि डेभलप भएको हुन्छ। A single layer jacket surrounds the archegonium. आर्किगोनियममा पनि के हुन्छ त? यिनीहरूलाई चाहिँ एउटा सिङ्गल लेयर ज्याकेटले चाहिँ सराउन्ड गरेको हुन्छ। यो स्ट्रक्चर यसरी फ्ल्याक्स सेपको हुने भयो। त्यस्तै नेक्स्ट पोइन्ट छ it has a swollen venter and the long neck. र यो चाहिँ एउटा आर्किगोनियमको स्ट्रक्चर हो भने यो आर्किगोनियममा चाहिँ के के हुन्छ त भन्दाखेरि यो स्वालन पार्ट जुन छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त? भेन्टर भनेर भन्छौँ भने यो लङ न्यारो पार्ट जुन छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त? नेक भनेर भन्छौँ। The venter has a large egg cell and small venter canal cell. The neck consists of 4 to 6 neck canal cells. र यो भेन्टर जुन छ त्यसमा चाहिँ के हुन्छ त? एउटा चाहिँ यसरी लार्ज एग सेल प्रेजेन्ट हुन्छ र त्यस्तै एउटा चाहिँ के हुन्छ त? भेन्टर क्यानल सेल प्रेजेन्ट हुन्छ। र यो नेक पोर्सनमा चाहिँ के हुन्छ त भन्दाखेरि 4 देखि 6 वटा नेक क्यानल सेल्सहरूको प्रेजेन्स हुन्छ। यसरी यहाँ भएको सेल्सहरू जुन छन् तिनीहरू चाहिँ 4 देखि 6 वटा नम्बरमा प्रेजेन्ट हुन्छन्। त्यस्तै नेक्स्ट पोइन्ट छ the apical part of the neck is covered by 4 cover cells or the lid cells. र यो नेक जुन छ त्यसको यो एपिकल पार्टमा चाहिँ के हुन्छ त? 4वटा लिड सेल्सहरूको प्रेजेन्ट हुन्छ। यहाँ जुन देखाएको सेल्सहरू छ these are the lid cells.
In fully matured archegonium, the neck canal cells and venter canal cells disorganize to form the mucilage mass, which absorbs moisture and swell. The swelling develops pressure on the lid cells and cause it to open. जब यो आर्किगोनियम जुन छ यो चाहिँ फुल्ली म्याच्योर भइसक्दाखेरि चाहिँ के हुन्छ त, यो नेक क्यानल सेल्सहरू जुन छ यो नेक क्यानल सेल र भेन्टर क्यानल सेल्सहरू चाहिँ डिजल्भ भइदिन्छ र त्यसबाट चाहिँ के हुन्छ त, म्युसिलेज मास प्रोड्युस हुन्छ, जसले चाहिँ के गर्छ त, वाटरलाई एब्जर्ब गरेर चाहिँ स्वेल भइदिन्छ र त्यो स्वेलिङले गर्दाखेरि चाहिँ यहाँ चाहिँ प्रेसर डेभलप हुन्छ र त्यो डेभलप भएको प्रेसरले गर्दाखेरि चाहिँ यो लिड सेल्सहरू चाहिँ के हुन्छ त, ओपन हुन्छ र यहाँ चाहिँ म्युसिलेज उजिङ गर्न थाल्छ। उजिङ भनेको चाहिँ चुहावट भन्ने बुझिन्छ। यसरी म्युसिलेज मास चाहिँ बाहिर निस्किन थाल्छ। अब यसरी एन्थ्रिडियम र आर्केगोनियम बनिसकेपछि चाहिँ अब के हुन्छ त, एन्थ्रिडियमले चाहिँ एन्थ्रोजोइड्सहरू प्रोड्युस गर्छ, त्यस्तै आर्किगोनियमले चाहिँ एग। अब के हुन्छ त, त्यो दुइटाको बिचमा फ्युजन हुन पर्यो र त्यो प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ त, फर्टिलाइजेसन भनेर भन्छौँ। सो फर्टिलाइजेसनको कुरा गर्दाखेरि चाहिँ it takes place in the presence of water. Fertilization occur गर्नको लागि चाहिँ पानी चाहिँ हुनैपर्छ। The mucilage starts oozing from the lid cells of the archegonium and this attacks the antherozoids. यसमा चाहिँ के हुन्छ त, पानीको प्रेजेन्समा चाहिँ फर्टिलाइजेसन अकर गर्छ। पानी चाहिँ किन चाहियो त भन्दाखेरि चाहिँ एन्थ्रोजोइड्सहरूलाई स्विम गरेर आर्किगोनियमसम्म आइपुग्नको लागि। र यसमा चाहिँ के हुन्छ त, जब म्याच्योर भएर चाहिँ लिड सेल्सहरू ओपन भइसक्छ आर्किगोनियममा, त्यहाँबाट चाहिँ के हुन्छ, म्युसिलेज चाहिँ सेक्रेट हुन थाल्छ र यो म्युसिलेजको सेक्रेसनले गर्दाखेरि चाहिँ के हुन्छ त, यो म्युसिलेजको केमिकल सेक्रेसनले गर्दाखेरि चाहिँ यसले चाहिँ एन्थ्रोजोइड्सहरूलाई एट्याक गर्छ। The number of antherozoids reach to the tip of the archegonium through the water medium with the help of flagella. The attraction of antherozoids towards the archegonium is called the chemotaxis. र यसरी एन्थ्रोजोइड्सहरूलाई एट्याक गर्ने जुन केमिकल प्रोसेस हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त, केमोट्याक्सिस भनेर भन्छौँ। किनभने यहाँ चाहिँ एन्थ्रोजोइड्सहरू चाहिँ म्युसिलेज भन्ने केमिकलले गर्दाखेरि चाहिँ आर्किगोनियातिर एट्र्याक्ट भएर आयो। अब के हुन्छ, among the antherozoids reaching towards the archegonium only one fuses with the egg, resulting in the formation of diploid zygote. अब के हुन्छ त, यो एन्थ्रोजोइड्सहरू जति पनि स्विम गरेर चाहिँ आर्किगोनियमसम्म पुगेको छ त्यो चाहिँ धेरै नम्बरमा हुन्छन्, तर त्यसमध्येमा चाहिँ एउटा मात्रै के हुन्छ, फ्युज भइदिन्छ एगसँग, अनि त्यो यसरी एन्थ्रोजोइड्स र एगको फ्युजनबाट चाहिँ डिप्लोइड जाइगोटको फर्मेसन हुन्छ, which is 2n भनेको चाहिँ डिप्लोइड नम्बर अफ क्रोमोजोम्सहरूको प्रेजेन्स हुन्छ। र यसरी डिप्लोइड जाइगोट बनिसकेपछि चाहिँ अब के हुन्छ त, स्पोरोफाइटिक जेनेरेसन चाहिँ स्टार्ट हुन्छ। यसरी यस भिडियोमा चाहिँ हामीले मार्केन्सियाको फिमेल सेक्स अर्गान आर्किगोनियोफोरलाई डिस्कस गर्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामीले मार्केन्सियाको स्पोरोफाइटलाई चाहिँ डिटेलमा डिस्कस गर्नेछौँ। हवस् त, धन्यवाद।